बच्चाहरूलाई ज्वरो आयो, घटेकै छैन, कति कति घन्टाको फरकमा ज्वरोको औषधि प्यारासिटामोल प्रयोग गर्न सकिन्छ भनेर धेरैजना आमा बुवाहरूले सोध्ने गर्नुहुन्छ। उहाँहरूलाई सम्झेर आज यो भिडियो ल्याएको छु। हो, जेनरली बच्चाहरूलाई 8-8 घन्टाको फरकमा प्यारासिटामोल दिन सकियो र अवस्था हेरेर 6-6 घन्टाको फरकमा वा 4-4 घन्टाको फरकमा पनि दिन सकिन्छ। तर हामी सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ज्वरो आउनु भनेको हाम्रो शरीर स्ट्रङ भएको भन्ने बुझिन्छ। किनभने कुनै पनि भाइरल वा ब्याक्टेरियल सङ्क्रमण हाम्रो शरीरमा पसेको छ भने त्यो शरीरमा पसेको कीटाणुसँग लड्नको लागि हाम्रो शरीर तयार भएको हो। त्यसकारण ज्वरोलाई बन्द गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यसैले त बच्चाहरू खेलेका छन्, उफ्रेका छन्, दौडेका छन् वा अप्ठ्यारो मानेका छैनन् भने 102.2 भन्दा मुनिको ज्वरोमा पनि हामीले केही गर्नु पर्दैन। तर कुनै कुनै बच्चाहरूलाई त हल्का 100 डिग्री मात्रै आयो भने पनि झट्काने, आँखामाथि फर्काउने अर्थात् फेब्राइल सिजर हुने गर्छ भने त्यस्ता बच्चाहरूले गर्दा आमा बुवा नआत्तिउन् भनेर हामीले चाहिँ त्यो अवस्थामा पनि औषधि खुवाउनु पर्ने हुनसक्छ। नत्र भने बच्चा ठिकै छ भने 102.2 भन्दा मुनिकोमा ज्वरोको औषधि दिइहाल्नुपर्छ भन्ने छैन। तर यति भन्दै गर्दाखेरि पनि कुनै कुनै बच्चाहरू त एक दिनकै ज्वरोमा पनि आइसियु पुग्नुपर्ने अवस्था हामीले भेटेका छौँ। त्यसकारण ज्वरो आएछ भने पक्कै पनि शरीर लडिरहेछ, एन्टिबायोटिक चाहिन्छ कि चाहिँदैन वा कुनै टेस्ट गर्नुपर्छ कि पर्दैन, त्यसको लागि चाहिँ नजिकै रहने चिकित्सकसँग सल्लाह लिनु हुन हार्दिक अनुरोध गर्दछु। र अनावश्यक रूपमा ज्वरो नै कम भएन भनेर जति पनि आमा बुवाहरू छटपटाउनुहुन्छ, चिन्ता नगर्नुहोस्, ज्वरो बिस्तारै कम भएर जान्छ। ज्वरो आएर ठुलो समस्या हुने, दिमागै खराब हुने, दिमागमा असर गर्ने भन्ने जुन पुरानो सिद्धान्त वा पुरानो सोच थियो, त्यो अहिलेको समयमा गलत साबित भइसकेको छ। हो, 106, 107 डिग्री वा अझ बढी छ भने हुन सक्ला, तर त्योभन्दा कम डिग्रीका ज्वरोहरूमा बच्चा ठिकै छ भने चिन्ता लिनु पर्दैन। र ज्वरो नै कम भएन भनेर अस्पताल फेरिराख्ने, डाक्टर फेरिराख्ने वा एन्टिबायोटिक चेन्ज गरिराख्ने जुन हाम्रो समाजमा एकदमै फैलिएको छ, त्यो गलत सिस्टम बन्द हुन जरुरी पनि छ है त। नमस्ते।